कुरालाई बताइसकेपछि कसरी के गरिरहनुपर्छ भन्ने कुरा व्रतमा सबै बताइसकेपछि अब बाँकी रहेका जो झुन्डमा आउनुभएको छैन, जो भगवानको लागि सुयोग्य बन्नुभएको छैन, त्यस्ता व्यक्तिहरूका लागि आओ भनेर सुयोग्य बनाउनका निमित्त जो आउनु भ्याएनन्, आएनन्, अझ पनि अल्छी गरेर रजाइभित्रै मुख लगाएर सुतिरहेका छन्, अल्छी मानिरहेका छन्, जाडो हुन्छ भन्दै भनेका छन्, शरीरकै प्रति माया गरिरहेका छन्, परिवारकै प्रति माया गरिरहेका छन्, कामैका प्रति माया गरिरहेका छन्, हो त्यस्ता बाँकी रहेकाहरूलाई पनि यी बिचरा अभागी हुने हुन्। यस्तो मान्छेको जीवन पाएर पनि यिनीहरूले अब यस्तै खेर फाल्ने भएको ठै भन्दै दया लागेर यिनीहरू कतै यस्तो यस्तो राम्रो जीवन प्राप्त गरेका छन्, यही जीवनलाई अन्तिम बनाइदिनु पर्ने, अब फेरि कुकुर सुँगुर किरा फटेङ्ग्राको चौरासीमा नजानुपर्ने, यिनीहरूले किन बुझेनन्, यिनीहरू किन आएनन् भनेर अब घर घरमा सबैलाई जगाउने कोसिस गरेर जाँदा हुन्छ। त्यसरी जानुको तात्पर्य के हो त भन्दाखेरि सताम प्रसङ्गा जाऊ भन्नु खोजेको क्या, सततम कीर्तयन्तो माम, निरन्तर भगवानको कीर्तन गर्नु हाम्रो जीवन सफलताको एउटा कारण। कीर्तन गर्दै छैन, कीर्तन के को गर्दैछन् त भन्दाखेरि हाय पैसा हाय पैसा भनेर कीर्तन गरेका छन्। मेरा छोराहरू भनेका छन् मैले कहाँ जानुपर्ने हो, विदेश कसरी पठाउने हो, कसरी पढाउने हो, कसरी खाने हो भन्ने त्यही कुराको चिन्तन, कीर्तनै त्यही छ। रात दिन मेरो शरीर हाय हाय मरिहाल्यो, मेरो त घुँडा दुख्यो, मेरो त कम्मर दुख्यो, अब ती त अर्काका घुँडा हुन् भाइ, अर्काका कम्मर हुन्, ती अर्काले काम चलाउ दिएका हुन्, त्यति पनि बुझेका छैनौँ हामीले। उसको जति दिनका लागि काम चलाउ दिएका थिए ऊ फिर्ता लैजान्छ नि, अर्काले दिएका चिज किन राख्छ र हामीसँग, नासोमा मिलाएको चिज त हो हाम्रो यो शरीर भने। ल यति दिनका लागि काम गर, राम्रो काम गरेर आऊ है तिमीहरू यहाँ आइपुग भनेर दिएका चिज भन्ने बुझेनौँ, मेरै हो भन्ने सम्झ्यौँ र खुबै के के नपायौँ भनेर भुइँमा भाँडामा भएर उफ्रिँदै गऱ्यौँ सकुन्जेली, अनि त्यही हुने हो भन्ने सम्झ्यौँ। अब ऊ फिर्ता लिन थालिहाल्यो, उसले अब आफ्ना चिजहरू फिर्ता लिन्छ, अनि फिर्ता लिने बेलामा दुःख मान्छ। अब अर्का चिज चलाए पनि दिनुपर्दा त दुःखै लाग्छ नि होइन, अर्का चिज हो भन्ने थाहा नभए पनि मेरै मानेर गरिरहेको छ, कसैले अधियामा बसिरहेको छ कसैको जग्गामा भने त्यो जग्गा छोड्दाखेरि नै मोहिनी हक लाग्छ, मेरो मोह भयो भने होइन, त्यहाँ माया भयो, यत्रा वर्ष मैले चलाएँ हुन त तपाईँकै हो, तर पनि मेरो भाग पनि अलिअलि चाहियो, त्यसबाट मोहिनी भाग भनेको थियो, माया लाग्यो धेरै, मैले चलाएको हुनाले मेरै हो जस्तो लागेको छ, छोड्नै मन लागेको छैन भनेर मागेको हो। हो त्यस्तै भएको हाम्रो शरीर पनि, शरीरमा मोहिनी हक माग्दैछौँ अब हामीहरू। हो भगवानको, तर भगवान्ले दिएको हो, तर हाम्रो आफ्नै सम्झ्यौँ हामीले र खुब मजाले कमायौँ खायौँ त्यसबाट, अनि रमाइलो बाहिरको गऱ्यौँ, तर अन्तिममा त्यो कसको हो भन्ने याद थिएन। अहिले अब जब खोसिन लाग्यो अनि बल्ल याद हुन थाल्यो कि यो त मेरो होइन कि क्या हो, मैले त जानुपर्छ कि भनेर अब चाहिँ खोसिन लाग्यो। त्यसो हुनाले त्यसबाट के हुन्छ, त्यो चिज चाहिँ माया प्रेम अन्तै भएर अरू चिजकै कीर्तन भयो, यो गल्ती भएको छ क्या यो शरीरद्वारा। कीर्तन भनेको निरन्तर गाउने को त भन्दाखेरि भगवान। त्यसमा सततम कीर्तयन्तो माम, अथवा के भन्नुहुन्छ त भन्दाखेरि दोष बोधयन्त परस्परम, त्यसलाई बुझ्नका निमित्त यसरी परस्परमा एक आपसमा सबै भक्तहरू अलि राम्रो बाटोमा हिँड्न चाहेकाहरू, अलिकति चेतना आएकाहरू, होस आएकाहरूले एक आपसमा जुट्नुपर्छ। त्यो जुट्ने उपाय के त? त्यो जुट्नु पर्यो। त तपाईँ कसो गर्नुहुन्छ सखी, कसरी पूजा गर्नुहुन्छ, मैले त जानेको छैन, बिहान आज पनि कसरी गर्नुपर्छ थाहा छैन, बिहान नुहाउनु कसरी पर्छ थाहा छैन, शुद्ध पवित्र भनेको के हो, वस्त्रको शुद्धि थाहा छैन मलाई, शुद्धिकरण थाहा के शुद्ध हो के अशुद्ध हो त्यो पनि थाहा छैन, पूजा कसरी गर्नुपर्छ थाहा छैन, मैले त गुरु परम्परा पनि याद गरेको छैन सखी, तिमीले त गरिसकेकी रहेछौ भन्दै आपसमा ओहो कसरी हुन्छ मलाई सिकाइदेऊ न भनेर एक आपसमा परस्पर बोधयन्त परस्परम, एकअर्काका सहयोगी बनेर त्यो सत्मार्गमा, त्यो आत्मकल्याणको बाटोमा हामीहरू एकअर्काका सहयोगी बनेर सबैलाई हस्टेमा हैसे गर्दै यस प्रकारले चाहिँ अगाडि बढाउनुपर्छ, हामीले अगाडि बढाउने कोसिस गर्नुपर्छ। अब यहाँ त कस्तो हुन्छ, एउटाले जानेको छैन, हेर त यत्रो वर्ष भइसक्यो अझ पनि जानेको छैन भनेर बरु उल्टै किटिक्क मन खाने गरी बोलिदिन्छन्। त्यसो होइन नि त, बिचरा जानेन नि त, कति वर्ष 84 लाख योनिमा घुम्दा घुम्दा त जानिएन, अब एकै दिनमा यसो एक दिन भगवान्को शरणागति गरेर घर बस्दाखेरि त बुझिने होइन। त्यसो हुनाले त्यसका लागि मेहनत गर्नु पर्यो, मेहनत गरेकाहरूले दया गर्नु पर्यो, नगरेका यसरी हो सकी उसरी हो सकी, अब यसरी गर्नुपर्छ, हामीले यसरी पढ्नुपर्छ, सिकाइदिनु पर्यो, उसले पनि बाटो पाओस्, त्यस्तो गर्नु पर्यो। बोधयन्त परस्परम, एक आपसमा दया गरेर उनीहरूलाई पनि सिकाऊ, अगाडि बढाऊ, त्यस्तो गर्नुपर्छ। र त्यसो हुनाले यो कहाँबाट हुने त, यस्ता कुरा हामीले, यस्ता गुणहरू, यस्तो बानी, यस्तो व्यवहार हामीले लिनुपर्छ, हामीमा भएका दुर्गुणहरू यसरी हटाउनुपर्छ, जुन दुर्गुणका कारणले हाम्रो प्यारो परमात्मा रिसाएर हामीलाई मरिराख त त्यही खाल्टोमा भनेर बार बार हामीलाई यो खाल्टोबाट उक्लिनै दिनुहुन्न। त्यसो हुनाले त्यस्ता भगवान्लाई दया पलाएर भगवान्का मनमा कृपा पलाओस् हाम्रो प्रति, हो कति राम्रो गर्दैछन्, परस्परमा दया छ यिनीहरूको, एक आपसमा सबै मिलेर सबै जुलेर सबै आफ्नो मतिर आउनका लागि प्रयासरत छन्, यिनलाई त मैले सहयोग गरिदिनु पऱ्यो नि त अलिअलि त भनेर भगवान् पनि पछाडिबाट सहयोग गर्न खुसी भएर सहयोग गर्नुहुन्छ। यो बानी लिनुपर्छ। यो कहाँबाट सिक्ने त भन्दाखेरि सत्सङ्गात भन्छ। सताम प्रसङ्गात मम वीर्य संविदो भवन्ति हृतकर्ण रसायना कथा तज्जोषणादात स्ववर्ग वर्तमनि श्रद्धा रति भक्ति अनुक्रमेशिति। एकैचोटि कुनै व्यक्ति श्रद्धालु हुँदैन, भक्तिमान हुँदैन, महान भक्त हुँदैन। श्रद्धा रति भनेको प्रेम, एकैचोटि भगवान्सँग प्रेम गर्दैन, किनकि दुनियाँमा आफ्नो एउटा जीवनशैली बनाएर बसेको, आफ्नै अर्कै चिजहरूसँग प्रेम गरिरहेको व्यक्ति अचानक एकैचोटि त्यसलाई त्यो त्यहाँबाट उठाएर यतातिर प्रेम गर, त्यहाँ नगर भन्दैमा मानिहाल्छ भन्ने होइन, किनकि उसको भित्र प्रवृत्ति 84 लाख योनिमा घुम्दा घुम्दा कहीँ अनादिकालदेखि त्यो प्रवृत्ति गलत भइरहेको छ, गलत ठाउँमा प्रेम गर्ने बानी लागेको छ। त्यो लागेको बानी एकैचोटि छुट्दैन। वैष्णवहरू आज तिलक लगायो भोलिदेखि हामीले गाली गर्न सुरु गरिहाल्छ, वैष्णव भएर यसो गर्ने उसो गर्ने। बिचरा हिजो त ऊ अवैष्णवमा थियो नि त, उहाँ बाहिर थियो नि त, ऊ जानेकै थिएन नि त, कुरै बुझेकै थिएन, आज पो बल्ल यतातिर आएको छ। अनि त्यसलाई त सिकाउनु पर्ने हो, प्रेम गर्नुपर्ने हो, त्योसँग हामीले त्यसलाई चाहिँ झन् तोडिदिने कोसिस गरिदिन्छौँ। यो बानी एउटा नराम्रो हो, भगवान्लाई खुसी नगर्नलाई है, भगवान्लाई नाराज बनाउनु छ भने यस्ता बानी पालिराख्नुहोस् है, जो जोसँग छ, छैन भने धन्यवाद, सबैले त्यहाँ छोड्नु पर्दछ, नछोडिकन हुँदैन है। अनि त्यसपछि त्यो बानी हामीले लिनु पर्यो भनेर त्यो कहाँबाट जानिने हो भने सताम प्रसङ्ग सज्जनहरूको बिचमा तपाईँहरू हाम्रोहरूको भक्ति मार्गमा लागेका व्यक्तिहरूको समूहमा गए म पनि के हुन्थेँ कि भनेर कत्रो आशा लिएर आएको हो नि त, त्यो सामान्य रूपले आएको त होइन नि त। उहाँ भएन उहाँ भएन, बिचरा प्रकृतिका लाखौँ थप्पड खायो, दुःख खायो, सुख खायो, जीवनका उतार चढावहरू, जीवन यात्रामा कति ठक्कर खाएर काहीँ त हुन्छ कि मलाई शान्ति भन्दै भन्दै त तपाईँको झुन्डलाई, तपाईँको समूहलाई, हाम्रो समूहलाई राम्रो देखेर ओहो यहाँ हुन्थ्यो कि शान्ति, यहाँ त कति राम्रो गर्छन्, कसरी जान्छन्, कसरी बोल्छन्, कस्तो राम्रो व्यवहार गर्छन्, कस्ता प्रेमयुक्त भक्तहरू छन्, ज्ञानी पनि छन् भनेर त्यहाँ हुन्थ्यो कि मेरो शान्ति भन्दै आएकोलाई चाहिँ हामीले तोड्नु हुँदैन। यो कुरा कहाँबाट बुझिने त भन्दा सताम प्रसङ्ग, तपाईँ सज्जन भनेको त्यो व्यक्ति हो, साधु भक्त भनेको त्यो व्यक्ति हो जसले अरू कुरै गर्दैन, जो पनि आउँछ उसलाई उसको आत्मकल्याणको कुरा गर्छ, परमात्मा प्राप्तिको कुरा गर्छ, जीवन सफल हुने कुरा गर्दछ, राम्रा राम्रा बानी व्यवहारहरू सिकाउँछ। हो यस्तो प्रकारको व्यक्तिहरू त्यो भक्त भयो बल्ल। त्यसो भने हामीले भक्त बन्नुपर्छ, भगवान्को यसरी साधु बन्नुपर्छ। त्यहाँ के हुन्छ त भन्दा रसायन हृदय र कर्णलाई, कानलाई, ओहो उनको हृदय चाहिँ जे सोचेर आएको थियो खुसी नै, ओहो मैले ठिक ठाउँमा आएछु, मेरो मनले राम्रो ठाउँ रोजेछ, कति आनन्द भयो मलाई, यहाँ आएपछि मलाई शान्ति भयो, यहाँ आएपछि मेरो सबै प्रकारको अप्ठ्याराहरू सब दूर हुन थाले, मेरो भगवान्को कृपा पाउन थाले, म खुसी छु, अहिले रमाएको छु भन्न सकोस् न त्यो व्यक्तिले। आहा कस्तो राम्रो भयो, कस्तो राहत दियौँ हामीले, कस्तो झुन्ड बन्यो त हामीहरूको, एउटा कस्तो समूह बन्यो त। परस्परमा तानातान मारामार, उही घरको जस्तो भाइ भाइको भाग खोसे जस्तो, के के नपाउने हो जस्तो गरेर किन पो तानातान गर्नु छ र? यहाँ त प्रेमले आत्माको कल्याण गर्नु छ, राम्रा कुरा सिक्नु छ, राम्रो गान गर्नु छ, भगवान्का गुण कीर्तन गर्नु छ, जे मिल्छ भगवान्को कृपा जसरी हुन्छ मलाई पनि होस् अरूलाई पनि होस्, त्यस्तो भावना राख्नु छ, पवित्र भावना राख्नुपर्ने ठाउँ हो। त्यहाँ के हुन्छ त भन्दाखेरि भवन्ती हरितकर्ण रसायना कथा, यसरी यस्ता राम्रा राम्रा कथा, आत्माका कथा, परमात्माका कथा, यी चिजहरूलाई सुनाउँदै गयो सुनाउँदै गयो भने उसको हृदयमा शीतलता प्राप्त हुन्छ अर्को व्यक्तिमा। त्यसो हुँदा त्यसलाई जगाउने भनेको त्यही हो, जसको हृदयमा भगवान्का प्रतिको भक्ति जागेको छैन, भगवान्का प्रतिको प्रेम जागेको छैन, भगवान्का प्रतिको ज्ञान जागेको छैन, श्रद्धा रति जागेको छैन, हो यी चिज कुराहरू जसका जागेका छैन तिनलाई हामीले जगाउने हो, न कि जाग्न आँटेका अलिअलि अङ्कुर पलाएर यतातिर लागेकालाई पनि त्यसलाई ढुङ्गाले थिचेर च्यापिदिएर उम्रिनै नपाओस् भनेर त्यसलाई च्याप्ने बानी गर्नु हुँदैन। कसैका हृदयमा भक्तिको अङ्कुर पलाउँदैछ भने त्यसलाई जगेर्ना गर्ने हो। कसरी हुन्छ, कसै केहीले नथिचोस् नबिचोस्, त्यसलाई जलमल गरिदिएर त्यसलाई पुष्ट गर्ने हो, त्यसलाई बढाउने हो हामीले, न कि त्यसलाई थिचिदिने बानी गर्नुपर्छ भनेको हो। त्यहाँ के हुन्छ त भगवान् साधुहरूको सङ्गत भनेको त्यही हो, त्यही सज्जन हो। त्यस्ता सज्जनको सङ्गतमा परेकाहरूको के हुन्छ भने भगवान्का यस्ता पवित्र कथा, आत्माका कथा सुन्दा सुन्दै सुन्दा सुन्दै त्यसका हृदयमा पलाउन लागेको जन्म जन्मान्तरदेखि थिचिएको मायाको पीडाले पीडित भएर कहिले उम्किन नसक्ने गरी त्यो बिचरो गुडुली परेर हुन्छ नि, कहिले ढुङ्गा मुनि परेको बिउ यसो ढुङ्गा उठाउन त त्यहीँभित्र उम्रेको हुन्छ, यति लामो भइसकेको हुन्छ तर पहेँलो हुन्छ, न उसले पत्ता फाल्न पाएको हुन्छ, न केही जिउँदो त उम्रिन त उम्रिया हुन्छ, तर त्यत्तिकै बिचरो सकिएर मर्नु न जिउनु भएर बचिया हुन्छ। त्यो ढुङ्गा हटाइदिएर त्यसलाई बरु ढुङ्गा हटाइदिएर त्यसलाई वरिपरि घेराबाड गरिदिएर कसैले नखाओस् यसलाई भनेर जलमल गरिदिएर त्यसलाई अङ्कुरित बनाइदियो भने विशाल रुख बन्छ भोलिका दिनमा, त्यो पनि सबैको भलो गर्न सक्ने हरेक मान्छे बन्छ नि। अयोग्य पुरुषा नास्ति योजकस्तत्र दुर्लभ भनेको छ। त्यही भएर शास्त्र कोही पनि अयोग्य छैन भगवान्लाई पाउनका निमित्त। म सक्दैन कि, म पाउँदैन कि, म त जन्म जन्मान्तरको यस्तो उस्तो अज्ञानी छु, पढे लेखेका छैन, यस्ता कुरा मनमा नल्याउनुहोस्। हरेक व्यक्ति एउटा गिद्धले भगवान्लाई प्राप्त गर्छ, एउटा हात्तीले भगवान्लाई प्राप्त गर्दछ। किरा कमिला गोकर्णजीले धुन्धुकारीलाई कथा गर्ने बेलामा, धुन्धुकारीको उद्धारका निमित्त गरेका बेलामा सारा जति किरा कमिला बोट बिरुवा समेत मुक्ति भए, त्यस तिनीहरूको आत्मा पनि मुक्त भयो। सबै मुक्ति पाउने अधिकारी छ, कोही यसले मुक्ति पाउँछ यसले पाउँदैन भन्ने केही ठेगाना छैन। हामीले कर्म जसले भगवान्लाई खुसी बनाउने कर्म गर्न सक्यौँ, जे जे गर्दा भगवान् खुसी हुन्छ भनेको छ त्यही। जसरी गोदामाजीले गर्नुभयो नि, बगैँचामा जानुभएको छ, बगैँचामा गएर फुल टिपेर पिताजीले ल्याउनुहुन्छ माला, यत्र यत्र गजरा माला भन्छन्। हाम्रो यहाँको जस्तो सानो माला बनाउने होइन, गजरा पञ्चपुष्पहरूले निर्माण गरिएको बडा दिव्य गजरा दुईजनाले उठाउनै सकिँदैन त्यस्तो माला, आजानुलम्बितामा घुँडासम्म पुग्ने, माथिबाट मोटो भएर आयो, तल चाहिँ पातलो भएर दुई चारवटा फुल मात्रै लास्टमा रहन्छन्, त्यस्तो प्रकारको गजरा माला बनाउँछन्। त्यस्ता माला बनाउनका लागि दिनभरि लाग्छ, कति फुल लाग्छन्, कति मेहनत लाग्छ। अनि त्यति गरेर पिताजीले माला बनाउने, त्यहाँ राख्ने, ल है छोरी अब म फुल टिप्न गएँ यहाँ बसिराख है भनेर भन्यो भने गोदामाजी के गर्ने भने त्यो माला उठाएर आफू लगाउने।
आफू लगाएर ऐना हेर्ने। अनि किन त्यसरी सुन्दर बनिन् त भन्दाखेरि अनि सधैँ म भगवान्की लायक भएँ कि भएन भनेर, मलाई भगवान्ले मन पराउनुहुन्छ कि पराउनुहुन्न, त्यो पो हो त हाम्रो ध्यान हुनु पर्यो त। मलाई मेरा छोराले मन पराउँछ कि नै, मेरा साथीभाइले मन पराउँछन् कि नै, मेरा आफन्तले मन पराउँछन् कि नै, मेरा इष्टमित्रले मन पराउँछन् कि नै भन्नुभन्दा पनि म भगवान्ले मन पराउने खालकी भएँ कि भइन, मलाई भगवान्ले मन पराउनुहुन्छ कि हुन्न, मेरो जीवन सफलता त्यो दिन हुने हो जुन दिन मेरो भगवान्ले मलाई मन पराउनुहुन्छ, भगवान्ले मसँग माया गर्नुहुन्छ, आहा मेरो भनेर भगवान्ले अपनाइदिनुहुन्छ। त्यो सौभाग्य, त्यो बिन्दुमा पुग्न कति तपस्या चाहिन्छ, कति जन्मको पुण्य चाहिन्छ हो। त्यो खोज्नका निमित्त आमाले के गर्ने भयो त भन्दा यसरी माला लगाउने, ऐना हेर्ने, उ गर्ने, सधैँ त्यसै गरिरहेछ। फेरि पिताजीले मार्ने हुन् मलाई, माला बनाएको हप्काउने हुन् भनेर डरले फेरि निकाल्यो। अनि त्यसपछि त्यहीँ जस्ताको तस्तै राखिदिने, सधैँ त्यस्तो गर्ने रहेछन्। एक दिन त पिताजीले उताबाट फुल टिप्न गएका, के सामान बिर्स्यो कि के भयो, झट्ट फर्केर आएको त ऊ त माला लगाएर मजाले ऐना हेरेर म भगवान्को लायक भयो कि नै भनेर आफूलाई सिँगार्न लाग्यो कि देख्नुभएछ। ए छोरी तैँले के गरिस्, यति दुःख गरेर कहाँबाट फुल टिपेर ल्याए, तैँले त सब बर्बाद गरिस्, अब मेरो बुढेसकाल पनि लाग्यो, फुल टिप्न पनि सक्दिनँ अब धेरै, अब मेरो भगवान्लाई भोलि म के चढाउँ, तैँले त माला जुठालिदिइस्, यस्तो जुठो माला बनाइदिइस्, अब म कसरी भगवान्लाई चढाउँ भनेर अति आतुर हुनुभयो, अति चिन्तित हुनुभयो। अब के गरौँ, छोरीलाई माया गर्नुहुन्थ्यो धेरै, अयोनिजा बगैँचामा प्राप्त भएकी सन्तान नभएका उनी ब्रह्मचारी हुन्, उनले त एउटा छोरी मानेर पाले पो थियो त होइन। त्यस प्रकारले छोरी मानेर भगवान् यसरी अब कहाँ जानु, रिसाएर पनि भएन, केही गरेर पनि भएन, बरु जान्छु भनेर फेरि बगैँचातिर गएर हतार हतार फुल टिपेर ठुलो माला जस्तो बनाउनुहुन्थ्यो त्यस्तो त बनाउन सक्नु भएन, समय भएन। सानै माला बनाएर भोलिपल्ट बिहानै भगवान्लाई माला अर्पण गर्दा त रोएर एकदम चिन्तित भएर, हे भगवान् मैले गल्ती गरेको होइन, मैले आफ्नो सेवा त गरेको थिएँ, तर के गर्नु अबोध नाबालिका यी बालिकाले चाहिँ यस प्रकारले माला जुठालिदिन्, आजको लागि यस्तै सेवा हजुरले स्वीकार गरेर कृपा गर्नुहोला है प्रभु भनेर रुँदै थिए त भगवान्ले त्यो माला पहिराएको पनि सानो माला पहिराएको त भगवान्ले निकालेर राखिदिनु, हुँदैन मलाई यो माला चाहिँदैन भन्नु। किन चाहिँदैन प्रभु, मैले गल्ती गरेको होइन भनेर झन् रिसाउनु भयो भगवान्, ठुलो माला दिएन यसले राम्रो बनाएन भनेर रिसाउनु भयो, कहीँ करीमा मन लगाएन, सेवामा मन लगाएन रिसाउनु भनेर झन् आत्तिनु भयो। मैले त्यस्तो भने होइन, त्यो माला मलाई प्रिय छैन, त्यो गोदाले लगाएको माला जो छ नि त्यो ल्याऊ मलाई त, म त्यो लगाउँछु भन्नु, त्यही माला मलाई प्रिय छ भन्नुभयो। किनकि त्यो मालामा उनले आफ्नो प्रेम समर्पण गरेकी छिन्, उनले त्यसमा प्रेम राखेकी छिन्, त्यसो भएको हुनाले त्यो माला मलाई प्यारो छ। भगवान्लाई ठुलो सानो भन्ने चिज होइन, वस्तुसँग भगवान्लाई मतलब छैन। तपाईँले के दिनुभयो, हिरा दिनुभयो कि मोती दिनुभयो कि तपाईँले के दिनुभयो, त्यो चिजहरू के दिनुभयो, त्योसँग भगवान्लाई सरोकारै छैन कि ती चिज भगवान्कै हुन्। तपाईँले आफ्नो हृदय दिनुभयो कि दिनुभएन, तपाईँले आफ्नो प्रेम दिनुभयो कि दिनुभएन, भगवान्लाई आफ्नो मान्नुभयो कि मान्नु भएन, त्यसमा चाहिँ भगवान्ले विशेष रूपमा हेर्ने भएको हुनाले भगवान्ले भन्नु मलाई त्यही माला चाहिन्छ। अनि भगवान्ले अलग हुन्छ त प्रभु, त्यो त जुठो भयो भन्दा भन्दै पनि होइन मलाई त्यही चाहियो भनेपछि त्यही माला लगेर दिनुभयो र दिनभरि टोलाएर बस्नुभयो। ओहो आज मेरो छोरी यस्तो सामान्य त होइन, जब भगवान्ले उनले लगाएको माला आफूले स्वीकार गर्नुहुन्छ भनेपछि यो छोरीमा के विशेषता छ भनेर त्यो दिनदेखि टोलाउन लाग्नुभयो। झन् एकदम टोलाएको टोलाएको गर्दाखेरि पछि जब यसै गरी व्रत गर्दै गर्दै उहाँले व्रतको अनुकरण गरेर साक्षात् रङ्गनाथ भगवान्ले 27औँ दिनमा आफै विग्रहबाट नै प्रकट भएर आएर प्रत्यक्ष रूपमा म मेरो वर पनि आफै चुन्छु भनेर यस प्रकारले गोदामाजीले बसेकी हुनाले ल तिम्रो भगवान्ले जे गर्नु भनेर यसरी बसेका थिए। स्वयं भगवान वर रूपमा बनेर आएर उनलाई स्वीकार गरेर त्यसरी राखेपछि अनि बल्ल आश्चर्यचकित हुनुभयो, ओहो मैले मेरो घरमा म जस्ताको घरमा पनि यसरी साक्षात् माता जगतजननी सबैलाई पुरस्कार गरेर मुक्ति दिलाउन सक्ने यस्ती माता मेरो घरमा आएर यसरी बस्नुभएछ, मैले चिनिनँ, कतिखेर नराम्रो गरी बोल्यो होला, कतिखेर रिसायो होला हे माताजी भनेर। अनि त्यसपछि गोदा रङ्गमन्नार भगवानको विवाह भएपछि बल्ल थाहा पाउनुभयो को हुन् भन्ने कुरा। त्यसो हुनाले यो कुरा थाहा पाउनुको लागि के भन्नु त, एकै दिनमा मान्छे हुँदैमा सबै कुरा बुझ्दैन नि त, टाइम लाग्छ नि त। स्वयं लक्ष्मी घरमा आएर सिकाउने त्यस्ता परम भक्त ब्रह्मचर्यमा रहेर निरन्तर भगवानको सेवा गर्ने भक्तलाई त अझै को के चिज हो भन्ने कुरा चिन्न गाह्रो भइरहेको छ भने हामीले एकचोटि तिलक लगाउने बित्तिकै जम्मै चिनिहाल्छौँ भन्ने होइन, जम्मै कुरा बुझिहाल्छौँ भन्ने होइन। हाम्रा जन्म जन्मान्तरदेखि लागेका खराब बानीहरू त छँदैछन् नि, हामीसँग आदत त छँदैछ नि त्यो। फेरि शरीरका प्रतिको ममता छ, माया छ, यो मरिहाल्ने हो कि यसैलाई बचाउनुपर्छ, यही ठुलो कुरा हो भन्ने मानेका छौँ। अब यी कुराहरू त एकैचोटि हट्दैन। त्यसैले यसरी सत्सङ्ग गऱ्यो भने के हुन्छ, श्रद्धा रति भक्ति अनुक्रमेष्यति भने श्रद्धा बिस्तारै बिस्तारै भगवानका प्रतिको श्रद्धा बिस्तारै जाग्छ, रति प्रेम बिस्तारै जाग्छ। ए बा मैले त सत्य प्रेम गर्नुपर्ने, मेरो असली प्रेमी, मेरो असली प्राप्य, मेरो असली स्वामी, मेरो असली रक्षक त त्यही भगवानै हो, मैले कहाँ भुलिरहेको छु भन्ने कुराको त्यो दृढता मनमा कब आउँछ त भन्दा धेरै दिन सुन्दा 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 गऱ्यो भने सत्सङ्गद्वारा अनि हो मैले त्यहाँ पुगेर मात्रै मलाई शान्ति हुने हो, नभएदेखि त यस्तो जीवन पाएर पनि फेरि बिगाऱ्यो भने त फेरि अशान्तिको चक्रमा घुम्ने हो। यो कुराको ज्ञान एकै दिनमा हुने होइन कसैलाई पनि, बिस्तारै हुन्छ, बिस्तारै बिस्तारै बिस्तारै। श्रद्धा रति भनेको प्रेम र अनि भक्ति माने भगवान, श्रद्धा रति भक्ति अनुक्रमेष्यति, क्रमैशः आउने हो, त्यो क्रमशः आउने हो। त्यसो हुनाले लागिरहनु पर्दछ। हुँदैन कि मलाई देखा छैन कि भगवान्ले म जस्तालाई किन हेर्लान् इत्यादि। माभिर मन्द मनो विचिन्त्य बहुधा यामी चिरम यातना नामी न प्रभवन्ति पापरिव स्वामी ननो श्रीधर आलस्यम व्यपनीय भक्ति सुलभ। एउटै कुरा के गरेर भन्दा भक्तिद्वारा प्रेमद्वारा सुलभ हुने परमात्माको लागि आलस्य छोडिदेऊ है। यो जीवनमा आलस्य गरेर सुतेर पनि केही पाइँदैन, धेरै अल्छी गरेर पनि केही पाइँदैन। शरीर मात्रै जोगाउनु खोज्दा आजसम्म कसरी जोगाउनै सकेन। रक्षा गर, त्यो पनि साधन हो, त्यसलाई जथाभावी दुरुपयोग नगर, जथाभावी नप्रयोग गर, तर त्यसलाई भगवानको सेवामा आउनका लागि अलिकति थोरै मेहनत गर्दा र थोरै दुःख सहँदा यदि भगवान पाइन्छ, सत्सङ्गद्वारा ज्ञान पाइन्छ भने भगवानतिर दौडिनमा, भगवानतिर लाग्नमा, भगवानको सेवा गर्नमा नपछि हट। आलस्यम व्यपनीय भक्ति सुलभम ध्यायस्व सेवस्व नारायण। भगवान नारायणको सेवा गर, सेवा गर्दा गर्दै गर्दा गर्दै त्यो रति आफै आउँछ, त्यो भक्ति आफै आउँछ, त्यो ज्ञान आफै आउँछ। त्यसरी भगवान आफै खुसी भएर तपाईँ हामीलाई चाहिँ अवश्य पनि नत्यागिकन समातेर लानुहुन्छ। केही गर्नु पर्दैन, आफूले केवल आलस्य त्यागेर नामी परमात्माको नाम, भगवानका गुण, भगवानका कीर्तन, भगवानको स्वरूपलाई हामीले चिन्तन चाहिँ गर्न छोड्नु हुँदैन भनेर यस्ता कुराहरूलाई सिकाउनु पर्यो नि त। जसले बुझेका छैनन् जो बिचराहरू, है किन पो जान्छन् त्यहाँ, के पाउँछन् यिनीहरू अहिलेका जमानामा यसो त्यसो भनेर दुनियाँभरिको त्यो जन्म जन्मान्तरको क्लेशले पापले बुद्धि उल्टो भएका व्यक्तिहरू त उल्टै बोल्ने भए। अब यी बिचराहरू यस्तो जीवन पाएका छन्, अझ नि बुझेका छैनन् कुरा। यस्तो मानव जीवन पाएर राम्रो सुलभ छ सबै कुरा। भगवान् स्वयं वैकुण्ठबाट मथुरामा आएका छन्, कति कति गोपीहरू त्यहाँ पनि कोही कोही जान्थे, कोही त नजाने पनि हुन्थ्यो नि त। सबै समाजमा त्यस्तै त हुन्छ नि, जानेलाई पनि दुनियाँ कुरा काट्ने होइन, दुनियाँ प्रकारको होइन भाँजी मार्ने, के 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 अरे उनीहरूको पनि मनोबल कम गरिदिने, यिनी किन जान्छन्, उनको उत्साह उनको भक्ति बढ्दै गरेकोलाई पनि जलन भएर सहन नभएर त्यसलाई रोक्नु खोज्ने, त्यसलाई छेक्नु खोज्ने, त्यसमा विघ्न बाधा गर्नु खोज्ने, त्यस्ता किसिमका पनि समाजमा सबै हुन्छन्। तर ती कुरालाई वास्ता गर्नु हुँदैन। बरु सकेसम्म उनीहरूको कुराले विकृति आएर आफ्नो मनलाई बदल्ने होइन कि आफ्नो बानी व्यवहार र आफ्नो भक्तिद्वारा उनलाई बदलिदिने हो। प्रहलादजी एक्लै हुनुहुन्थ्यो, तर अरू सारा दैत्य कुलहरू जम्मै भगवानका विरोधी थिए, तर प्रहलादजी एक्लै हार्नु भएन, एक्लै हार्नु भएन। लागेको लागे, लागेको लागे, बरु सबैका मनमा भगवानको भक्ति त यति बलियो छ कि भक्तको साथमा त भगवान हुनुहुन्छ। विश्व ब्रह्माण्डका अधिनायक परमात्मा, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ, सर्वशक्ति सम्पन्न मुक्तिका अधिष्ठात्री, सृष्टि पालन संहारका अधिपति परमात्मा श्रीमन नारायण जसको साथमा सहयोगी हुनुहुन्छ, त्यो हार्ला र कहिले? त्यो हार्दैन कहिले पनि। न वासुदेव भक्तानाम अशुभम विद्यते क्वचित्, डराउने आवश्यकता नै छैन। जित त्यसैको हो, सत्यमेव जयते, धर्ममेव जयते। धर्म स्वरूप परमात्माकै जित हुन्छ, सत्य स्वरूप परमात्माकै जित हुन्छ। परमात्मा जसको साथमा छ उसैको जित हुने हो। त्यसो हुनाले संसारी अज्ञानी प्राणीहरूले हामीसँग कस्तो व्यवहार गर्दैछन्, के सोच्दैछन्, के बोल्दैछन्, यी कुरा गौण हुन्छन्, यी कुरालाई वास्ता गर्नु हुँदैन। हामी लाग्न पाएका छौँ, बरु यिनका कुराले मैले मेरो मन बदल्नुभन्दा मैले मेरो व्यवहारद्वारा यिनीहरूको मनलाई बदलिदिनुपर्छ भन्ने त्यो साहस र त्यो एउटा आँट गर्नुपर्छ हामी भक्तहरूले। त्यसो गरेपछि के हुन्छ त भन्दा हामीले आफ्ना सद्गुणहरू, आफ्ना ज्ञानहरू, आफ्ना भक्तिहरू, आफ्नो प्रेमहरू, भगवान्ले दिएको आदेश अनुसारका ती चिजहरूलाई चिन्तन गर्दै, मन्त्रानुसन्धान गर्दै गर्नुपर्ने कुराहरू यसरी गरिराख्यौँ भने चाहिँ प्रहलादजी जस्तै सारा दैत्य दानवहरू भगवान्का भक्त भए सबै। त्यसो प्रकारले यसरी गर्नुपर्छ भनेर यसरी जगाउनु भनेको। जगाउनुको तात्पर्य कोही बिस्तरैमा सुत्या छैनन् यहाँ, कोही बिस्तरैमा सुत्या छैनन्, तर ज्ञान जागेको छैन। भित्रबाट हृदयबाट गर्ने के हो नगर्ने के हो, हामी ठिक छौँ कि गलत छौँ कि, हामी कहाँ प्रेम गरिरहेका छौँ अथवा कहाँ गर्दै छैनौँ, हामीले गर्ने कुरा के थियो, हामी कहीँ भुलेका त छैनौँ होइन, कहीँ यतै उतै अल्मलिएर फेरि तल झर्ने कुरा त गर्दै छैनौँ भन्ने कुराको चिन्तन गरेका व्यक्ति जागेका भए। जसले त्यो कुरा सोचेकै छैन, मस्त छ, खान पाएकै छ, सुत्न पाएकै छ, परिवारजनहरू छँदैछन्, पैसा पानी छँदैछ, बस रमाइलो रङ्गीचङ्गी खेल्न पाएकै छ, मस्त रमाएका छन्, भोलि के हुने हो भन्ने होसै छैन जसलाई, हो त्यस्ता व्यक्तिलाई सुतेका भनेको। त्यस्तालाई ज्ञानद्वारा जगाउने हो र सबैलाई जागृति गराउने हो। र जो जागेका छन् उनीहरूले हतोत्साहित नभइकन भगवानको भक्ति अवश्य हाम्रो दयालु परमात्मा, कृपालु परमात्मा, पुतनाको त विष पिलाउने वाली पुतना जस्तीलाई त भगवान्ले I the भएको त नि त्यति त गर्ने हो, उसँग त्यही थियो, त्योभन्दा अरू जान्दै जान्दैन, उसँग छँदै छैन त के गर्थे, धन्य हो, आइहाली भएको त्यसलाई मुक्ति दिनुपर्छ। सन्मुख हो जीव जब मोही जन्म कोटि अघ नाशहित भई। एकपल्ट कोही भगवान भनेर भगवानतिर आउँछ, मुख फर्काउँछ मात्रै भने पनि ल ल यसले त मुख फर्कायो, अब त यसलाई त मैले बचाउनु पर्छ, यो त मतिर फर्कियो है, अब दुनियाँतिरबाट छोडेर यसले मतिर मुख फर्कायो, अब त यसको त मैले कल्याण गर्नै पर्छ भनेर भगवान धोइलो गरेर पछि परिराख्नुहुन्छ त्यसको उद्धार गर्नका लागि, त्यसको मङ्गल गर्नका लागि। भनेपछि त्यस्तो दयालु परमात्माले काहीँ मलाई छोड्ला र? छोड्दै छोड्दैन कहिले पनि, अवश्य पनि दया हुन्छ। तर म अझै लायक भएको छैन, सरसफाइ गरिएको छैन मेरो, त्यस कारणले फोहोरीलाई समाउँदैन। पिताले पनि के गर्छ भने अघि पछि छोराछोरीलाई खुब माया गर्छ, खेलाउँछ, जब उसले शौच गरिदियो, पिसाब गरिदियो, के गरिदियो भने ले ले तेरो छोरो लैजा भनेर आमाका काखमा फालिदिन्छ। अनि आमाले बिचरा त्यो धोइ पखाली साफ गरेर त्यसको दिशा पिसाबहरू सब साफ गरेर धोइ पखाली चिटिक्क बनाएर होइन, नुहाइ धोइ गरेर गालामा पनि चिटिक्क एउटा डिठ्याउने भन्छ नि के कालो टिको लगाइदिएर गाला, त्यो गालामा चाहिँ यसो औँलाले फुटुक्क हानेपछि खिसिक्क हाँस्ने बनायो, ल्या ल्या त अरू काम गर म समाउँछु त्यो बच्चा भन्छ र सफा देखेपछि कति छिटो आत्तिएर बुवाले चाहिँ समाउँछ कि समाउँदैन। त्यसै गरी आमा अगाडि आउनुभएको किन हो त भन्दा सरसफाइ गरिदिएर हाम्रा बानी, हाम्रा व्यवहार, सोच विचारहरूलाई सरसफाइ गरिदिएर चिटिक्क बनाइदिएर यी कुरा सिकाउँदै हुनुहुन्छ नि आमाले। यो गरेको के हो त भन्दा हाम्रो धोइ पखाली गरेको हामीलाई त्यो फोहोर जति छ त्यो सबै फोहोर सफा गरिदिएर, धोइ पखाली गरिदिएर, चिटिक्क बनाएर कोरी बाटी गरिदिएर मजाले डिठ्याउनु टिका यसो गालामा लगाएर यसो गालामा औँलाले फुटुक्क हानेर मेरो बाबु भन्दै यसरी आमाले जब हान्छिन् त अनि त्यतिखेर त्यो बच्चा दाँतै नभएको थोते चाहिँ जब मिसिक्क हाँस्छ, आहा बुवालाई चाहिँ भुतुक्कै भएर बिचरा मेरो बच्चा भन्दै हाम फालेर त्यसलाई कसरी समाउँछ होइन, कति प्रेम गर्छ। त्यसै गरी आमाको आदेशलाई मानेर आमाको ज्ञान रूपी दुध पिएर उहाँले बताउनु भएका सद्गुणहरू सद्बानीहरू हामीले विचारहरू आफ्नो मनमा राख्यौँ, हृदयमा राख्यौँ र आमाको आदेशलाई मानेर लायक बन्यौँ भनेदेखि बुवा त दौडेर आइहाल्नुहुन्छ कुदेर। जबसम्म आमाले कृपा गरिदिनुहुन्न, आमाले हाम्रो शुद्धिकरण गरिदिनुहुन्न, बुवाले कहिल्यै समाउँदैन, तेरो छोरो त्यहीँ सम्हाल्थ्यो भन्छन् र छोरा फालिदिन्छन्। उही व्यवहार हो त्यो सबै संसारको व्यवहार र भगवान्सँगको व्यवहार एउटै किसिमको छ, शास्त्रले बताएकै अनुसारको चलेका हुन् व्यवहारहरू पनि। त्यसरी हामी लायक बन्नु पर्यो। बुवाले समाउन आत्तिहोस् क्या, त्यसरी भगवान्ले समाउनका लागि आत्तिनुहोस्। अहम स्मरामि तम भक्तम नयामि च पराम गति भने यदि वातादि दोषेण मद्भक्तो मामे विस्मरेत अहम स्मरामि तम भक्तम नयामि च पराम गति। म लगिहाल्छु त्यसलाई त, शुद्ध देख्यो भने, पवित्र देख्यो, बानी सुधारेको राम्रो भक्तिमान प्रेममान र अनि यसै प्रकारले ज्ञानयुक्त मेरो भक्त देख्यो भने त म त्यसलाई त छोड्दै छोड्दैन, अवश्य मै उसले केही गर्न सकेन भने म लगि नै हाल्छु। त्यसैले अवश्य मुक्ति दिनुहुन्छ मेरो परमात्माले, झुटो बोल्दैन मेरो रामो द्विर्ना विभासते, राम दुई जिब्रे होइन। आज मुक्ति दिन्छु भनेर शरणागतमा शरणमा लिने, भोलि चाहिँ अस्ति भनेको थिएँ तेरो बानी निको भएन, मैले त तँलाई मन पराएन, त बसिरहेको थिएँ भनेर तल त्यहाँ त्यसरी छोडिदिनेवाला होइन भगवान्। समात्यो त समात्यो समात्यो छोड्दैन कहिले पनि। तब त यशोदा आमाले कहिलेकाहीँ भगवान् श्याम सुन्दरलाई पनि साथमा लिएर अनि यमुनाजीमा भगवान्को मङ्गलाशासन गर्नका निमित्त दीपदान गर्नुहुन्थ्यो क्या। यसो गयो, धेरै धेरै किसिमका बत्तीहरू बाल्यो, एउटा बत्ती बाल्यो यमुना महारानीको आरती, हे यमुना महारानी मेरो कन्हैयालाई कोही जित्न नसकोस् भनेर बत्ती बगाए। फेरि अर्को बत्ती बाल्यो, अर्को हे महारानी मेरो कन्हैयाका धेरै धेरै बिहा भइजाउन् भन्यो, फेरि त्यसै गरी अर्को बत्ती बाल्यो, हे महारानी मेरो कन्हैया धेरै ज्ञानी होस् है भनेर भन्यो, फेरि बत्ती यसरी बगाए। अब बत्ती बाल्दै आरती गर्दै बगाउँदै आमा चाहिँ धेरै धेरै दोनामा बत्ती बालेर बगाएको बगाइ बगाएको धेरै अब नदीभरि अब यमुनाभरि चाहिँ बत्ती बत्तीको रमाइलो देखेर यहाँ घुँडा घुँडासम्मको पानीमा दौडेर गएर भगवान् कृष्ण के गर्ने भयो त भन्दा ती आमाले बालेर बगाएका बत्तीहरू उठाउँदै किनारे लगाउँदै, ए बाबु के गरेको तैँले भन्दा, नै नै आमा मैले आफ्नै काम गर्दैछु अरे। के काम हो र त्यो बत्ती बग्दै त्यहाँ यमुनाजीलाई आरती गरेको भन्दाखेरि, नै नै यो संसार रूपी भयङ्कर नदीमा बगिरहेका संसारका प्राणीहरू यी त मेरा बत्ती भनेका मेरा आत्मा हुन् यिनीहरू, यी आत्माहरू संसारका आत्माहरू यी बग्दै गरेका छन् बिचरा, किनार लागेका छैनन्, यिनलाई उठाएर किनारे लगाउनु त आमा मेरो जन्म जन्मान्तरको काम हो भन्दा आमा त आँखा रसायो, हो यो त साको कहिले मुखमा ब्रह्माण्ड पनि देखाएको थियो, अब त्यस्तो 3 दिनका दिन पुतनालाई मारिदिनु भएको थियो होइन, त्यसै प्रकारले शकटासुरलाई लातले प्रहार गरेर त्यसलाई पनि मारिसक्नु भएको थियो, तृणावर्तलाई पनि वशमा गरिसक्नु भएको थियो, ती कुराहरू अचम्मका लीला पनि देखाएको थियो, यहाँ मुखबाट त्यस्तो वचन पनि सुन्नुभयो, यी त साक्षात् परब्रह्म हुन् क्या। आँखा रसाएर हृदय गदगद भएर आमाले भन्नुभयो, बाबु यो संसारको नदीमा त कति बगिरहेका छन् आफ्नो कर्मद्वारा बिचरा नजानेर जाने ठाउँ कहाँ हो गर्ने के हो नबुझेर कति संसारको नदीमा त्यसै बगिरहेका छन्, त कसलाई किनारे लगाउँछस् भन्दाखेरि सबैको वास्ता गर्दैन भन्नुभयो। हेर्नुहोस् है विचार, भगवान्को वचन, भगवान् कस्तालाई वास्ता, सबैको वास्ता गर्दैन आमा, म बगिराख्नु आफ्नो तरिकाले बग्छन् मुख मोडेर भने बगिराख्नु, त्यस्तै म तिनको चिन्ता गर्दिनँ, तर म त्यसलाई जोगाउँछु जो बग्दा बग्दै बग्दा बग्दै मेरा नजिकमा आउँदैछ। संसारको नदीमा त हामी सबै बगेकै छौँ, दुःख भोगेकै छौँ, सुख भोगेकै छौँ, मान अपमान भोगेकै छौँ, जुन एक प्रकारका जन्म जन्मान्तरका जन्म मृत्यु भोगेकै छौँ, तर यस्ता दुःखमा दुःखरूपी नदीमा त बगेका बगेकै छौँ, तर ती बग्नेहरू सबैको वास्ता गर्दैन भनिदिनु भयो भगवान्। सबैको वास्ता गर्दैन, जो बग्दै बग्दै मेरा सम्मुख आउँछ, मतिर आउँछ, हो त्यसलाई मात्रै किनारे लगाइदिन्छु। देख्नु कति भाग्यशाली हुनुहुन्छ तपाईँहरू। त्यसो भने हामी त यो संसारको नदीमा बग्दा बग्दै कुन जन्मको कुन कर्मलाई देखेर परमात्माले कृपा गर्नुभयो र अब भगवान्का नजिक पुग्न थाल्यौँ, भगवान्का नजिकमा आएर भगवान्लाई शरण रक्षकका रूपमा वर्ण गर्न पायौँ। यो सौभाग्यलाई सानोतिनो नसम्झिनुहोस्। कैयौँ करोडौँ जन्मको पुण्य प्रतापद्वारा परमात्मा प्रसन्न भएर हामीलाई भगवान्ले शरणमा लिनुभएको यति ठुलो चिज हामीलाई प्राप्त भएको छ। यसको महत्त्व नबुझ्यो भने खालि त्यहाँ मन्दिरमा गयो, त्यहाँनिर टिका लगायो भने बिहानै नुहायो भने यसो गर भने झन्झट मात्रै लगाइदियो बरु टाँगो बवाल, त्योभन्दा त मजा रमाइलो गरेर घुम्न पाइन्थ्यो, आनन्द हुन्थ्यो भन्नेतिर नै अझ पनि मन जान्छ कहिलेकाहीँ होइन। त्यो राम्रो थियो बरु, त्यही बढिया थियो, त्यही मजा थियो, यो त झन्झट भयो जस्तो पनि लाग्ला, किनकि यसको महत्त्व नबुझेको हुनाले त्यस्तो लाग्ने हो। यो पाउनका लागि तपाईँहरूले सस्तोमा पाएको होइन, यो धेरै जन्ममा तपाईँहरूले तपस्या गर्नुभएको छ, धेरै जन्मको पुण्य, धेरै जन्मदेखि तपाईँ आफ्ना बानी सुधार्नेतिर हुनुहुन्छ। ती सुध्रेका बानी देखेर यसलाई पक्र्नुपर्छ, यसलाई पक्र्नुपर्छ, यसलाई पक्र्नुपर्छ। जहाँ जहाँ छन्, काहीँ पहाडका कुना कन्दरामा पनि कोही गर्दैछ भने भगवान् त सर्वत्र दृष्टि भएको हुन्छ नि, हरि सर्वत्र सर्वदा जहाँ भए पनि ऊ हामीहरूलाई हेर्नुहोस्, यही समाजका हामीहरू पनि ऊ कहाँ कुनामा, पहाडका कुनामा जहाँ अहिले पनि हामीसँगका उहिले मरेको पनि 20 वर्ष भइसक्यो, मदिरा पिए, मासु खाए, दुनियाँ खाए, उपद्रव गरे, आफ्नो जीवनलाई लथालिङ्ग बनाए, रमाइलो गर्नु नै जिन्दगी हो भन्ने सम्झेकाहरू कति मरिसके, हामीसँग कति गइसके भनौँ न साथीहरू। त्यस्ता प्रकारको कुसङ्गतबाट त्यही समाजमा हुर्केकालाई पनि टपक्क टिपेर लगेर भगवान्ले आफ्नो बनाएर यहाँ यस्तो सबैका लागि एउटा भनौँ न केही न केही गर्न सक्ने थोरै आँखा खोलिदिनु भयो। कसले खोलिदियो त त्योभन्दा भगवान्। त्यसैले हामी कहाँ छौँ, के छौँ, कुन रूपमा छौँ, कसरी छौँ, हामीलाई त भगवान्ले देख्नुहुन्न कि इत्यादि मनोबललाई कम गर्नु हुँदैन।
आफ्नो प्यारो साधक भक्त जो भगवान्तिर मुख फर्काउँदैछ, कति वर्षदेखि प्रयास गरिरहेको छ, त्यस्ता व्यक्तिलाई कहीँ कुनाबाट पनि उठाएर ल्याएर आफ्नो बनाएर त्यसलाई मुक्ति दिएर छोड्नुहुन्छ। त्यस्तो दयालु हो परमात्मा। र हाम्रा कर्म कति जन्मदेखिका ती कर्महरूलाई हेरिराख्नु भएको थियो, हेरिराख्नु भएको थियो। त्यसले गर्दा मैले भगवानै समाउनुपर्छ भन्ने सतमन बनेको हो। त्यसै मन बन्दैन कसैको पनि। तपाईँ लाख कोसिस गर्नुहोस्, मरिदिन्छ बरु, तर भगवान्कोतिर आउनु मनै गर्दैन। त्यो किन हुन्छ त भन्दाखेरि कर्म नसकेर हुन्छ। त्यसो हुनाले मेरा कर्महरू यस्ता छन् कि भनेर अब सोच्ने कुरा होइन भनेर यसरी सत्सङ्गद्वारा सुनाऊ भनेर आज भन्दै हुनुहुन्छ। उठाउने कुरा सुरु यस्तालाई उठाउनका लागि, यस्ता व्यक्तिलाई जगाउनका लागि गोदामाजी भन्छ पक्षिणश्च कूजन्ति भो। प्रातःकाल भएको सङ्केत के हो त? चराचुरुङ्गीहरू तपाईँले हेर्नुभयो होला, बेलुका भएपछि शान्त आफ्नो घोसलामा गएर चुपचाप बस्छन्, चराहरू बोल्दैन। बेलुका चरा कराएको तपाईँले कहिल्यै देख्नुहुन्न। बेलुकातिर आफ्नो घोसलामा गएर शान्त भएर सुतिहाल्छन् छिटै। हामीहरू 10-11 बजे 2 बजेसम्म पनि मोबाइल चलाइरहन्छौँ, सुत्दैनौँ। टाइममा सुत्नुपर्छ, टाइममा उठ्नुपर्छ भन्ने बरु चराको जीवन पाएका छन्, उनको जीवन संयमित छ, नियमित छ, के गर्नुपर्छ कतिखेर के गर्नु पर्दैन भन्ने थाहा छैन। हामीले कतिखेर के गर्ने हो थाहा नै छैन। उहाँ भात डढिसक्यो, यहाँ मोबाइल चलाउँदा चलाउँदै ठिक्क, उहाँ दुध डढिसक्यो, कतिखेर के गर्ने भन्ने नै होस् छैन। हामी किन बाहिर बहिर्मुख हुन्छौँ? हामीहरू भगवत अभिमुख बन्यो भने त्यस्तो हुँदैन नि। चराहरू त्यसरी बिहान मात्रै कराउँछन्, प्रातःकाल भयो उठ उठ जाग, यो उठ्ने बेला हो। हाम्रा ऋषिहरूले के भन्नु, शास्त्रले के भन्नु, चरा भनेका को हुन् त? पक्षी हुन्। पक्षी भनेका दुईटा पखेटा हुन्छन्, एउटा आध्यात्मिक पक्ष हुन्छ पखेटा हुन्छ, एउटा चाहिँ भौतिक पक्ष हुन्छ पखेटा हुन्छ। भौतिक र आध्यात्मिक दुईटै पखेटा सँगै लिएर दुईटैको सहाराले मात्रै यो जीवन रूपी शरीरलाई उडाउन सकिन्छ। हेर्नुहोस्, एउटालाई छोडिदियो भने पनि हुँदैन। अब तपाईँ हामीले भक्ति मात्रै गर्छौँ भन्दा भात खानुपर्ने होइन, भात खानै पऱ्यो, खेती गर्नै पऱ्यो, संसार चाहियो, खेत चाहियो, पानी सबै चिज चाहिन्छ। त्यो एक पखेटा हो। एकै पखेटा मात्रै भयो भने पनि उड्न सकिँदैन। अर्को ज्ञानको पखेटा र भक्तिको पखेटा पनि चाहिन्छ। जब एउटा भक्तिको पखेटा पनि र अनि त्यो भौतिक संसारको पखेटा पनि दुईटै पखेटा सँगै चलायो भने मात्रै उड्न सकिन्छ। हेर्नुहोस्, त्यसो हुनाले कुनै चिजलाई पनि पटक्कै खराब हो त्यसलाई छोडिदेऊ, एकदम त्यागिदेऊ, आफूले त्यागेको मलवत त्यागिदेऊ भनेको होइन, त्यस्तो प्रकारको त्यसरी त्याग्नु भनेको होइन। तर त्यसलाई पनि सँगसँगै उडाउन सक्नु पऱ्यो, तर यसलाई छोड्नु भएन। एउटै पखेटा मात्रै हल्लाइराख्नु भने तपाईँ उड्नै सक्नुहुन्न जसरी। त्यसो भने दुई पखेटा भनेर पक्षी भनेको, पक्षी भनेका यी दुईटा आध्यात्मिक पक्ष र एउटा पखेटा र अनि चाहिँ भौतिक पक्ष एउटा, यी दुईटै पखेटा हल्लाऊ भनेको, दुईटै सँगै हल्लाऊ। घरै छोडिदिएर मन्दिरमा बसेर के खाने? खानु त पर्ला, सुत्नु त पर्ला, सबैको ठाउँ पनि हुनु पर्यो, अटाउनु पनि पर्यो होइन, त्यहाँ सबै होइन सबै प्रकारको मन मान्नु पनि पर्यो, त्यो सकिँदैन। त्यसो भए आफ्नो घरमै बसेर जहाँ जहाँ छौँ, जुन जुन व्यवहारमा छौँ, कोही खेती गर्दैछौँ खेतीमै रमाएर मेरो भगवान्का लागि म अन्न उब्जाएर सेवा गर्छु भन्ने भाव राख्दै त्यहीँ रमेर बस्नुहोस् त सुनिहाल्नुहुन्छ। त्यहीँ पनि नोकरी गर्नेहरूले पनि कम्तीमा यो नोकरी चाकरी गर्नु परेको छ, पेटका लागि गर्नै पर्यो, भौतिक पक्ष सम्हाल्नुपर्छ, मैले गर्दैछु, तर गरे पनि मैले यो चिजबाट उत्पन्न भएको मेरो परमात्माको सेवाको लागि हो भनेर त्यस भावनाले तपाईँ नोकरी गर्नुहोस्, तपाईँ खेती गर्नुहोस्, तपाईँ व्यापार गर्नुहोस्, तपाईँ कुनै अरू काम गर्नुहोस्, जुन काम गरे पनि त्यो भौतिक पक्षलाई पनि हल्लाइराख भनेको। दुवै पखेटा हल्लाउँछ नि चराले, दुईटै पखेटा नहलाइकन त उड्दैन। त्यसो भए त्यो मात्रै गरेर त्यहीँ मात्रै पनि नभुल हो, त्यहाँ भुल्नेलाई सुतेको भनियो र अलिकति यतातिर जागेकोलाई चाहिँ जागेको भनियो। यो एउटै पखेटाले हुँदैन भन्ने जसले बुझ्यो। त्यसो हुनाले यी दुईटै पक्षिणस्त कुजन्ती, चराहरू कराउँदैछन् भनेको जसले दुईटै पखेटा हल्लाएर उड्न सिकेका छन्, जसले दुईटै पखेटा हल्लाएर उड्न सिकेका छन् त्यस्ता भक्तहरू कराउँदैछन् भनेको, चरा कराउँदैछन् भनेको, बिहान चरा कराउँदैछन् भनेको पक्षीको तात्पर्य त्यो हो। उनीहरू के भन्दैछन् त भन्दाखेरि पक्षी वाहन मन्दिरे शङ्खरवम नाशृणोक्यम। पक्षी वाहन भनेका पक्षी छ वाहन जसको, को छ त पक्षी वाहनवाला भन्दा गरुडजी पक्षी होइन चरा, गरुडजी वाहन छ, गरुड ध्वज भगवान, गरुड वाहन भएका भगवानको मन्दिरमा भनेको विष्णु मन्दिरमा, कृष्ण मन्दिरमा, राम मन्दिरमा, नारायणको मन्दिरमा के हुँदैछ बिहान? कौशल्या सुप्रजा राम पूर्व सन्ध्या प्रवर्तते उत्तिष्ठ नरशार्दूल कर्तव्यम दैवमानिकम भनेर मङ्गलाशासन भयो। यहाँ त माइक बजायो भने पनि यो किन बजाएको भनेर बडो कान कोक्याउँछन् अपराधीहरूका, तर बन्द गर बन्द गर, त्यो बिहामा ढुचुक ढुचुक पुरा कान खाने गरी बाजा बजायो भने कसैलाई डिस्टर्ब हुँदैन। तिजमा 5 दिनसम्म त्यो पुरा रोडै थर्किने गरी भूकम्प आयो कि जस्तो गरी त्यस्ता उ लगाएर नाच्दाखेरि डिस्टर्ब हुँदैन। बिहान सुमधुर कण्ठमा कर्तव्य बोध गराउनका निमित्त मन्दिरबाट राम्रा राम्रा भजनहरू, राम्रा राम्रा भगवानका स्तुतिहरू पाठ गर्यो भनेदेखि कान कोक्याउँछन्। यस्तो यिनै हुन् सुतेका भनेको, यिनीहरूलाई सुतेका भनिन्छ, यिनलाई जगाउनु खोजेको क्या भगवान। अनि त्यस्तो प्रकारको बोल्दैछन् भनेको। पक्षी वाहन मन्दिरमा यस्तो भइरहेको छ, अथवा गरुड ध्वज भगवानको मन्दिरमा बिहान बिहान सुप्रभात लागिरहेको छ, कीर्तन गरिरहेका छन् भक्तहरू बाटैभरि नारायण नारायण हरे राम हरे राम भन्दै भन्दै कुदिरहेका छन्। कहाँ जाँदैछन् भन्दा गोदा उत्सव चल्दैछ, राति राति कहाँ हिँड्छन् यिनीहरू भनेर पनि कोही बौलाइरहेका होलान्।
तर त्यति हुँदा पनि हाम्रो त नारायण भगवानको मन्दिरमा गोदा उत्सव चलेको छ, हाम्री आमाले हामीलाई दुध पिलाउँदै हुनुहुन्छ, त्यो ज्ञान रूपी दुध पिएर हामी शुद्ध भएर पवित्र भएर भगवानको लायक बनेर यो जीवनलाई अन्त गर्न चाहन्छौँ। यो जीवन अब दोबारा यो दुनियाँमा आउनै नपरोस्, त्यता जाँदैछौँ भनिरहेका छन्, बाटोमा कराइरहेका छन्। कोही भाँसीतिरबाट आउँदैछ त्यो गल्लीकाले सुने होलान्, कोही यता ऐठपुरबाट आउँदैछन्, कोही उता जानकी टोलबाट आउँदैछन्, कोही गोबरे, चारै दिशातिरबाट भक्तहरू त आइरहेका छन्, आउँदैछन्। तर ती बाटोमा सुतिरहनेहरू अज्ञानीहरू बरु रिस गरेर मुरमुरिएका होलान्, तर जाउँ त कहाँ जाने हो सकी, त्यहाँ गएर के पाइन्छ भनेर सोधे त जिज्ञासा भयो त कहिले छैन, पापले गर्नै दिएन, बरु कहाँ जान्छौ तिमीहरू भनेर उल्टै रोक्न खोजे नि सबैले, होइन, प्रयास गरे। त्यसो भएको हुनाले त्यहाँ चाहिँ शङ्ख बजिरहेको छ, घण्टा बजिरहेको, बिहानै शङ्खको आवाज आइरहेको छ, घण्टा बजिरहेका छन्, विभिन्न प्रकारले भगवानको सुप्रभात बजिरहेको छ। सुनेनौ त? शास्त्रले के भन्छ भने ब्राह्मे मुहूर्ते चोत्थाय चिन्तयेत आत्मनोहितम। बिहान ब्रह्म मुहूर्तमा, ब्रह्म भनेको परमात्मा प्राप्त गर्ने सबभन्दा उषाकाल राम्रो हो। त्यो समयमा जति चिन्तन गरेको जति भक्ति गरेको सफल हुन्छ, त्यो अरू बेला हुँदैन। त्यस कारणले के भन्नुभयो त भन्दाखेरि बिहानै सुप्रभात यसरी चलिरहेको छ, ब्रह्म मुहूर्तमा उठ्नु, आफ्नो हृदयमा हात राखेर आफ्नो परमात्मालाई सम्झिएर चिन्तयेत आत्मनोहितम, बिहान उठ्ने बित्तिकै पहिले मेरो कल्याण केमा छ सोचिहाल्नुपर्छ है। सधैँ यो नियम, हृदयमा हात राख्ने, हरिशरणम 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 भनेर त्यो शब्द उच्चारण गरेर आजको दिन मैले कसरी बिताउने, आज कोहीसँग झुटो बोल्ने कि कसैलाई ठग्ने कि कसैलाई चोर्ने कि कसैलाई धोका दिने कि इत्यादि कुरा सोच्ने हो कि, अथवा आज मैले यो काम गर्ने त्यो काम गर्ने, यसरी भक्ति गर्ने, यति पाठ गर्ने, यति जप गर्ने, यसो गरेर मेरो भगवान्लाई खुसी बनाउने भनेर के गर्ने? आत्मनो हित, मेरो हित केमा छ? मैले कसै दुनियाँलाई ठग्नुमा, कमाउनुमा, खानुमा, पिउनुमा, रमाउनुमा मात्रै छ, अथवा मैले मेरो आत्मकल्याणार्थ केही सत्कर्म गर्नुमा मेरो हित छ भनेर बिहानै पहिले उठ्ने बित्तिकै पहिला निर्णय गर, आजको दिन म कसरी बिताउने हो भनेर त्यो निर्णय गरिहाल्नुपर्छ त्यो व्यक्तिले। अनि मैले त बिहानै सङ्कल्प गरेको छु, आजको दिन त योभन्दा अतिरिक्त गर्दै गर्ने। सधैँ बिहान उठ्छ, सधैँ राम्रा मात्रै सङ्कल्प गर्छ, सधैँ त्यही मात्रै गर्छ भने त्यसका हातबाट नराम्रो होला त? हामी त लथालिङ्ग जिन्दगी, बिहान उठ्यो उठ्न पाएको छैन, कहाँ जाउँला भनेको थियो, त्यहाँ त जान पाएन, मन्दिर जाउँला भनेको थियो, आज गोष्ठीमा जाउँला भनेको थियो, उहाँ त कसको फोन आयो अरे, कसको के आयो अरे, कहाँ जानु पऱ्यो, कसको बिहा थियो अरे, दिदीको छोरो आएको थियो अरे, बहिनीको भतिजो आएको थियो अरे, उसको भान्जो आएको थियो अरे, भेट्न आइज भने विदेशबाट उतै लाग्यो म त, आज मन्दिर छुट्यो। यो किन भयो त यस्तो लथालिङ्ग भन्दाखेरि बिहान उठ्ने बित्तिकै मैले मेरो दिन आज कसरी बिताउने हो, मैले आजको दिनमा शुभ कर्म गर्ने हो कि अशुभ कर्म गर्ने हो, बिहान योजनै छैन हाम्रो। बिना योजनाको लथालिङ्ग जिन्दगी बिताउनेहरूको चाहिँ कहिल्यै पनि त्यो दिन राम्रो बन्दैन। राम्रो गर्छु भने पनि कहाँ कहाँ उल्टो बुद्धि लागेर उल्टो नराम्रोतिर गइदिन्छ र दिन बेकार जान्छ। त्यसो हुनाले के भन्दैछन् त यो भगवानको गरुडध्वज मन्दिरबाट के सन्देश आउँदैछ त? बिहानै ब्राह्मण बटुकहरूले पाठ गर्छन्, उनीहरू भन्छन् स्वस्त्यस्तु विश्वस्य खल प्रसीदताम भन्छन् उनीहरू। दुष्ट दुर्जनहरू पनि सबैका मनमा प्रसन्नता आओस्, उनीहरूलाई पनि शान्ति मिलोस् भन्छन्। बिहानै पाठ गर्छन्, कावेरी वर्धताम काले काले वर्षतु वासव श्रीरङ्गनाथो जयतु, श्रीरङ्गनाथ भगवानको जय होस् भनिरहन्छ सधैँ। रङ्गनाथ भगवानको जय हुनु भनेको के हो त भन्दा संसारका अज्ञानी प्राणीहरू सबैलाई भगवानतिर अभिमुख गर्न सक्नु नै भगवानको विजय हो। किनकि भगवानले सृष्टि गरेको किन त भन्दा सबैले मुक्ति पाउलान् भनेर गरेको सृष्टि चाहिँ डुबिरहेको छ, त्यो डुबेकोलाई उठाउन पाएको भगवानको जय भयो। यहाँ भगवानको जय होस् भन्यो, अब भगवानको जय कसरी हुने हो त्यो चाहिँ कसैले काम चाहिँ गरेन। गौमाता की जय भन्यो, गौमाता चाहिँ रोडमा छोडिदियो, खाना आएन भन्यो भने खुट्टा भाँचिदियो, अनि मुखले गौमाता की जय भनेर हुन्छ। स्वामीजी महाराजको जय भन्यो, स्वामीजी महाराज कहाँ मर्नु कि बाँच्नु मतलबै छैन भने के को जय हुन्छ त्यहाँ? कसैको पनि भनौँ भगवानको जय भन्यो के को जय हुन्छ त्यहाँ? जानु पऱ्यो नि त त्यहाँ। गौमाता की जय भन्दैमा गौमाताको जय हुने हो र मुखले हामीले जय भन्दैमा बिचरा गाई कति दुःख पाइरहेको छन्, दया खोइ त पलाएको। अझ कोही कसैको घरमा बिचारी माग्दै यहाँ त कोही दयालु छ कि भन्दै आएकी थिइन्, बिचारी मुख मुट्याउँदै कान ठाडो पारेर हेर्दै थिइन्, कति कति दिन भएर हेर्दै थिइन्, कति प्रेमको एउटा वर्षा हुने खालले हेर्दै थिइन्। उल्टै कहाँबाट आयो यो साँडे भनेर तातो पानी खन्याइदियो, गोडा भाँचिदियो, कम्मर भाँचिदियो, भगाइदियो। भयो त अब जय भयो, गयो गौमाताको जय भयो। हो, यो जय त्यसरी मुखले शब्द मात्रै बोल्न नसिक, मुखका बाठा मात्रै नहो कि व्यवहारका बाठा हो भन्न सिकायो। व्यवहार गर न, त्यो के गर्नुपर्छ भनेको छ त्यो गर, अनि मात्रै पो त्यो होला त, नभए त्यो केही नगरेपछि कसरी जय होला त? त्यसै यो कुरालाई बुझ्नु पर्यो भनेर यसरी भन्दैछन् भनेको। पक्षी वाहन मन्दिरबाट हाम्रो जीवनको शैली कस्तो बनाउने हो, के गर्दा के हुने हो, गर्नुपर्ने हो कि बोलेर मात्रै हुने हो कि, यो कुरा नि बुझ्नु पर्यो भनेको। त्यसरी नाशृणो के सुनेनौ त यो आवाज, तिम्रा कानमा पुगेन अझै पनि त्यो आवाज। कस्ता कान हुन्थ्यो, कान किन बन्द गरेको हो बेकारमा? कान त खोल्नु पर्यो नि, नचाहिने कामका लागि त बजारमा आज यस्तो भयो सखी, जान्यौ तिमीले, जान्यौ तिमीले भन्दै नभए नभएको कसैले थाहा नपाएको भने सुटुक्क सुनेर जुम्मैलाई प्रचार गर्न चाहिँ सक्ने। भगवान नारायणको मन्दिरमा, कृष्ण मन्दिरमा धनुर्मास हुँदैछ, गोदामा उत्सव हुँदैछ, कति राम्रा कुरा जान्न सुन्न पाइन्छ सखी, तिमीले थाहा पाएनौ भन्नुपर्ने हो नि, त्यो त कसैले भनेनौ। हामी जानु पर्दैन सखी, एकछिन भयो भने कति रमाइलो हुन्छ, कति आनन्द हुन्छ, हाम्रो जीवन त फरक रहेछ नि त सखी, हामी त बुझ्या रहन्छौँ, कति अप्ठ्यारो रहेछ, जाउँ न यसो के हुन्छ र सुतेर पनि कति सुत्यौँ के पायौँ र, जाउँ है जाउँ भोलिदेखि भनेर कसैलाई सुनायो सुनाएन। काहीँ बजारमा घटना होस् त, कसैको केही नराम्रो काम होस् त, त्यो नसुन्नुपर्ने कुरा चाहिँ सुनि सुनिकन सबैलाई प्रचार गर्न त भ्याउँछौँ हामीले, सक्छौँ, तर त्यो कुरा चाहिँ जो सुनाउनु पर्ने हो, जो कुराको प्रचार गर्नुपर्ने हो त्यता ध्यान छैन।
त्यसो हुनाले यस्ता राम्रा कुरा, जागिने कुरा, आत्मकल्याण हुने कुरा, अर्को पखेटा पनि चल्ने खालका कुरा सुनिनौ भनेको सखीलाई। त यस्तो सुनिनौ भने तिमीले के पायो, के सुन्यौ त? नचाहिने नचाहिने आफूलाई पतन गर्ने, नरक पुर्याउने कुरा सुन्यौ, तिनै कुरा प्रचार गर्यौ तिमीले। त्यस्ता कुरा त सुन्नै हुँदैन, ती त दुष्समाचार हुन्, त्यस्ता समाचारहरू ती दुराचार हुन्। अर्काका दुराचार, अर्काका नराम्रा कर्महरू सुनि सुनि तिनै गाएर गएर उहाँ गफ गरिदियो, ठिक्क पारेर चिया खान पाइयो, मस्त भयो, यता भयो, आफ्नो समेत घर बिगारेर अर्काको पनि बिगारेर त्यसरी हिँड्नुहुन्छ। यो चाहिँ गर्नु हुँदैन सखी, यही हो सुत्नु भनेको, यसरी सुत्नु हुँदैन, जीवन त्यस्तो होइन भनेर यसरी सुनिनौ किन सुनिनौ? बाले भनेको मूर्ख रहेछौ यदि सुनिनौ भने भनेको। बाले भन्नुको मतलब बालक भनेको को हो त भन्दाखेरि अधित व्याकरण शास्त्रादिहरू, अधित न्याय शास्त्रादिहरू भएर पनि, माने अरू शास्त्रहरू सबै पढेर पनि अनधित न्याय हो बाल भनिन्छ। यदि न्याय के हो, कर्तव्य के हो, अकर्तव्य के हो, सत्य के हो, यो कुराको विषयमा यदि न्यायशास्त्र पढेको छैन त्यो बालकै हो। सत्य कुरा बुझेको छैन भने त्यो जति पढेको, जति ज्ञानी, जति ट्यालेन्ट छ भने पनि त्यो मूर्खै हो है। त्यो कुरा बुझ, त्यसले यति ठुला मान्छेले भन्यो भनेर ठुलो के का लागि हुन्छ त? त्यो के का लागि ठुलो हो? कुरै बुझेको छैन के को ठुलो हुन्छ? ठग्नका लागि ठुलो भयो होइन, अर्कालाई छल्नका लागि ठुलो भयो, अर्कालाई धमस देखाउनका लागि ठुलो भयो भनेर त्यो ठुलो हुँदैन कोही पनि। त्यसो हुनाले त्यस्तालाई ठुलो मान्न पनि छोड भनेको, त्यस्तालाई ठुलो मान्नु हुँदैन बाले, नभए त्यही मान्छौ भने यो मूर्खता हुन्छ, यो मूर्खताबाट माथि उठ भनेको। मूर्खता गर्नु हुँदैन। बल्ल बल्ल पाएको जीवन दोबारा पाइनेवाला छैन, एक एक क्षण गइरहेको छ, सदुपयोग गर, यसलाई सदुपयोग गर भन्नु खोजेको होइन। समुत्तिष्ठ पिशाचस्तने विषमभूत। अब रातिको समय छ, अब रातिको समयमा यिनीहरू त अँध्यारोमा हिँड्छन् डुल्छन् दौडेर, यिनलाई त होस छैन, यी त बौलाइसकेका हुन् भन्छ नि त्यही होइन, यी त बौलाइसकेका हुन्, यिनलाई त होस छैन, रात भन्दैनन् दिन भन्दैन, यिनी कुदेका कुदैछन्, सब घर छोडे द्वार छोडे सब खतम भए। यी त उठेका हुन् भन्दाखेरि डर पनि लाग्दैन यिनीहरूलाई त। कुनै बाटामा अनेक प्रकारका दुष्टहरू हुन्छन्, दूर होइन, विभिन्न प्रकारका अप्ठ्याराहरू हुन्छन्, रातिको समय अँध्यारो होइन, चिसो कसिङ्गर सबै प्रकारको छ। अब यो डर पनि लाग्दैन, यिनी त कस्ता रहेछन् भनेर डराउनु पर्ने कुरै छैन। त्यो पिशाची पुतना आएर भगवान्लाई अधिष्ठ गरी भनेर काखमा लिइसक्यो, अब सक्छ कि भनेर सोच्या होला। भगवान्लाई जित्ने कोही पनि छैन, अजित हो परमात्मा, कसैले जित्न सक्दैन। भगवान्ले त्यो पिशाचीको त स्तनपान गर्यो, त्यसलाई त ठेगाना लगाइसक्नु भएको छ, अब के को डर छ? अब डर त्यो कंसले पठाएका दुष्टहरूले पठाएका यी भक्तहरू जान्छन्। एउटा थियो क्या पहिले पहिले यहाँ एउटा कुनै एउटा भक्तलाई यहाँ धेरै भक्तहरू आएको पूजन भजन इत्यादिहरू गरेको चिड भएछ, धेरै रिसाएछ। त्यो कहाँबाट त्यस्तै किसिमको भूत भैरवको भक्त थियो, म जोरको हुँ, जोगी हुँ, यो हुँ, त्यो हुँ, भक्त हुँ भन्थ्यो। अनि त्यस पछाडि आएर हामी उतापट्टि परतिर बस्थ्यौँ। त्यतिखेर दिनदिनै बाहिर सुकाएका धोती पनि लगिदिने, बाहिर राखेका चप्पल पनि लगिदिने। कम्तीमा 17 जोडी धोती र 17 जोडी चप्पल हरायो होला, हामी केही बोलेनौँ। कोही आउँछ लैजान्छ राति, उसको भलो भयो राम्रो रहेछ भनेर ऊ त लगेर त्यहाँ उतातिर परतिर कता कता लुकाउँदो रहेछ। अनि पछि पछि त के गर्ने भयो भन्दाखेरि भक्तहरू आउँदै गरेका लागि त्यहाँ मात्रै किन जान्छौ, त्यहाँ के छ तिमीहरूको, ल यहाँ म सुनाउँछु कथा भनेर सबै भक्तहरूलाई जबरजस्ती हात तानी तानी आमाहरूलाई जाय लागि लागिकन चौतारामा बसाउने भएर अनि चौतारामा त्यहाँ के के गफ सुनाउने हो, यहाँ आउनु नदिने भनेर। अनि त्यति उपद्रव गर्न लाग्यो त साह्रै बदमास आमाहरूले। पछि मैले आफ्ना लागि गरेको त कसैलाई सुनाएको थिइनँ, तर जब सबै आमाहरूलाई बाटामा आउनेहरूलाई पनि जब दुःख दिन थाल्यो, त्यो कुरा सुनेपछि मैले एकजनालाई भने यसो यसो छ एउटा मान्छे यो खराब भगवान्हरूले सबै भक्तहरूलाई दुःख दिइरहेको छ भनेपछि अनि ती भक्त तिनले चाहिँ आएर त्यसलाई चाहिँ खबरदार आजदेखि यो आसपासमा पनि देखिएछ भने तेरा गोडा भाँच्छु भनेपछि त्यो दिनदेखि हराएको अहिलेसम्म देखिएको छैन भनेपछि हो त्यस्ता किसिमका पनि मान्छेहरू हुन्छन् भनेको क्या। हो त्यस्ता किसिमका पनि आपतहरू आउँछन् सत् भक्तहरूलाई जहाँ पनि। अब यो दुःख छ, यिनीहरूले त त्यो आपत पनि मान्दैनन् होइन, यो पनि दुःख पनि मान्दैनन्, यिनीहरू त डर पनि मान्दैनन्, रातिको अँध्यारोमा पनि हिँड्छन् यिनीहरू त भनेर पनि तिनीहरूले कसैले भन्यो भने के को डर छ र? त्यो कंसको डर त हो नि, कंसले पठाएको हुन्छ कि यसो बिगारेर तिनीहरूलाई यसो त्यहाँ जान नदेऊ, केही न केही विघ्न गर भन्ने कतिपय त्यस्ता शत्रुहरूले बिगारिरहेका हुन्छन्, पछाडि पछाडि हामीलाई थाहा हुँदैन। अब त्यस्ता बिगार्नेहरूको पनि डर मान्नु पर्दैन। कंसले पठाएकी पुतना मारिसक्नुभयो, भगवान्ले शकटासुरलाई मारिसक्नुभयो, सबै जो आयो त्यही त्यहाँ अग्निमा राखेको रुई जस्तो सब त्यही हवन भएर जाँदैछन् भने यस्ता परम शक्ति सम्पन्न परमात्माको प्राप्तिका लागि हिँडेकाहरूको अनिष्ट होला र अनिष्ट हुनै सक्दैन, डर मान्नुपर्ने जरुरत छैन भनेको। साहस पनि हुनु पर्यो। जान त जान्थे, साथी कोही छैन, फलानु केही छैन, के का साथी संसारमा, एक्लै आएको एक्लै जानुपर्ने, कहाँको साथी खोज्ने, भगवानै साथी हो, सबै चिज भगवान हो, मिल्छन् भने ठिकै छ, जय श्री नारायण आउनुहोस्, सबैलाई माया गर्नुहोस्, कोही मिल्नै चाहँदैन, आउनै चाहँदैन, अरू कोही आएनन् भनेर आफू पनि मर्नु त भएन नि। हो यो कुरालाई चाहिँ बुझ्नुपर्छ। बिहान ब्रह्म मुहुर्तमा नै पहिले मेरो निर्णय के हो, मैले आजको दिन कसरी बिताउने हो यो गर। समुत्तिष्ठ, त्यस हुनाले उठ। सर्पे प्रवाहे निद्राम कुर्वन्त बीजभूतम, कहाँ जाने हो र तिमीहरू, के गर्ने हो त भन्दाखेरि अब कृष्ण भन्यो भने त मार्ने हो। सर्पलाई शैया बनाएर सुत्ने, भगवान्ले सर्पलाई शैया किन बनाउनु? हामी चाहिँ मोटा मोटा गद्दा लगाउँछौँ, चिसो भइहाल्ने हो मरिहाल्ने हो भनेर हामी डर मान्छौँ। भगवान्ले चाहिँ सर्पको शरीर उसै पनि चिसो हुन्छ, त्यहाँमाथि पानीमाथि होइन, समुद्रमाथि, समुद्रको पानीमाथि सर्पको शैयामा सुत्नु हुँदैन। किन त्यसरी सुत्नुभयो त भन्दाखेरि अलिकति म असावधान भयो भने संसारका व्यक्तिको रक्षा गर्ने जिम्मा लिएको छु मैले, अनि त्यतिखेर मलाई झपक्क निद्रा लाग्यो भने त कसैलाई त्यही बेला आपत परेर मैले बचाउन सकिनँ भने त मेरो सत्व नाश हुन्छ।
त्यसो हुनाले मैले सधैँ 24 घन्टा तब त हरिबोधिनी भनेको भगवान हरिशयनी भन्छ, शयन भने ध्यानमा हो, त्यो ध्यानको योग निद्रामा निरन्तर सबै हाम्रो ध्यान गरेर बसिराख्नु भएको छ। निद्रा आउँछ कि कहीँ निद्रा आएर म निदाएको बेलामा कसैलाई आपद पऱ्यो भने हे भगवान भन्ला कोही नरहेपछि त्यतिखेर मैले पनि गएर बचाउन सकिनँ भने यो दुःखमय संसारबाट कसले बचाउने हो तिनीहरूलाई भनेर हेर्नुहोस्, पानीमाथि शेषको शय्या, त्यो पनि सर्पको शय्यामा। त्यसैले सावधान निद्रा नआओस् भनेर मैले मेरा भक्तहरूको रक्षा गर्न सकौँ, जसलाई आपद पऱ्यो, जसले कोही नरहेर केही नरहेर अकिञ्चनो नान्य गति भएर हे भगवान मेरो त अब कोही, जसो द्रौपदीलाई आपद पऱ्यो, द्रौपदीलाई आपद पऱ्यो, जुम्मैका मुख हेर्दै थिइन्, कसैले पनि हेरिदिएनन्, कसैले पनि सेवा गरिदिएनन्, लास्टमा चाहिँ अब कोही रहेन भनेर हात खडा गरेर बिचरा त्यसरी हात खडा गरेर हे गोविन्द द्वारिकावासिन भनेर भन्नु पऱ्यो नि। त्यो बेलामा भगवान सुतेको भए निदाएको भए के द्रौपदीको लज्जा बाँच्थ्यो त? बिचारी द्रौपदीलाई त नाङ्गे बनाएर उसको त सत्यनाश गरिसकेका थिए उनीहरूले सबैले। त्यस्ता त्यस्ता ज्ञानी सबै बसेर पनि कसैले पनि न्याय गर्न सकेका थिएन। हो, यस्ता आपत्ति आउँछन्। हात्तीलाई आपद पऱ्यो, डुबी त हाल्यो, हजार वर्षदेखि त्यो ग्राहसँग लड्दा लड्दै अब चाहिँ बाँच्न सक्दिनँ भनेर सारा शरीरको बल सकिसकेपछि केही उपाय लागेन, आत्तिएर एउटा कमलको फुल उठाएर यकस्तनेशो बलिनन्तको रगात भनेर हात उठायो नि। हो, त्यो बेला भगवान सुत्या भए के हुन्थ्यो? प्रहलादजीलाई आपद पऱ्यो, कहाँ छ तेरो ईश्वर, सबैतिर देखा नभए आज कि त छैनस् कि म छैन भनेर पुरा हातमा हतियार लिएर आइहाल्यो। त्यत्रो होइन हिरण्यकश्यप विश्वविजेता बिचरा बच्चो सानो 5 वर्षको बालक प्रहलादलाई चाहिँ अब आपद पऱ्यो, छटपटी पऱ्यो, कहाँ छ देखा यो खम्बामा छ तेरो ईश्वर भन्दाखेरि हप्काउन थाल्यो, छ हजुर भनिदियो। अब शास्त्रको वचन सत्य त बोल्नु पऱ्यो, मसिनो स्वरमा प्रहलादजीले छ हजुर मैले त देखिएको छु, कहाँ ए त्यहाँ लुकाएर रहेछ भनेर त्यही खम्बा फुट्यो रिसले भने प्रहलादलाई बाँकी राख्थ्यो त? आगोमा जलाइदिएन कि पहाडबाट खसाइदिएन कि सर्पद्वारा टोकाएन कि हुने नहुने भाला घोपेन कि भोकै राखेन कि कति यातना दियो भक्तलाई भने हामीलाई त्यस्तो यातना दिने छन् र अहिले के को डर मान्नु पऱ्यो त अनि भक्ति गर्नका लागि? अलिअलि भन्छन् होला, कहिले कचकच गर्छन् होला, यसो किन गर्छ उसो किन गर्छ, यी त साह्रै भयो भन्दै होला थोरै। कोही बाहिरको के भन्छ, सानो कुरा पनि सहन नसक्ने भक्तिको लागि, भगवान्को लागि। अनि हिरा पाउनका लागि सजिलोमा सस्तोमा केही पाइन्छ र? हिन्दीमा उखान गर्छन् नि, कुछ पाने के लिए कुछ गमाना पड्ता है भन्छन् नि। केही पाउनु छ भनेदेखि केही न केही त अलिकति हार्न पनि छोड्न पनि सक्नु पऱ्यो नि त। पटक्कै जस्ताको तस्तै समातेको समातेकै गऱ्यो भनेदेखि त अनि उसको हातै खाली छैन त कहाँबाट पाउँछ त अर्को कुरा? पहिला त गलत कुरा जो हामीले हातमा समातेका छौँ त्यो छोडेको राम्रो कुरा थप्न पाइएला। त्यसो हुनाले राम्रो थप्नका निमित्त तम तयार पनि हुनुपर्छ, त्यसो हुनुपर्छ भनेको। कुर्वन्तम बीजभूतम हृदय निधाय, भगवान त्यति दयालु हुन्छ, के को डर मान्नु पर्यो, के को रात भन्नु भगवान हृदयमा त्यो कुरालाई, त्यस्ता भगवानलाई आफ्नो हृदयमा राखेर योगीजनहरू के गर्छन्? शान्ताकारं भुजगशयनं यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतास्तुन्वन्ति दिव्यैस्तवै। ब्रह्मा वरुण इन्द्र आदि ठुला ठुला देवता मै हुँ भन्नेहरू पनि जसका पछि लागेका छन् तिनीहरूलाई पनि उनी पनि आफ्नो पद बचाउनका निमित्त, आफ्नो आसन बचाउनका निमित्त, आफ्नो कुर्सी बचाउनका निमित्त भगवान नारायणले दिएको त्यो पद भएको हुनाले हे नारायण हाम्रो पद राखिदिनु होला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतास्तुन्वन्ति दिव्यैस्तवै। साङ्ग वेदै साङ्ग पदक्रमोपनिषदै गायन्त्यं सामगाः। वेद गाउनेहरूले पनि सबैले सहस्र शिरेखा पुरुषः भनिरहेका छन्। तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरय नारायणाय विद्महे भनिरहेका छन्। उनीहरू पनि भगवानैलाई सम्झिरहेका छन् होइन। योगी भिर ज्ञानी र योगी र अनि त्यसपछि के भन्छ मुनिहरू, एउटा योगी र मुनि दुईटा एक उस्तै उस्तै लाग्छ तर फरक हो। योगी भनेका कस्ता हुन् त भन्दाखेरि ध्यानमा मस्त बसेर कुरा सबै बुझिसकेर अब अरू केही हेर्नु छैन, केही सुन्नु छैन, केही गर्नु छैन, बस मेरो आफ्नो आराध्यको ध्यान गरेर उसैमा आफूलाई हराउनु छ भनेर चुपचाप लागेर खायो कि खाएन, के गर्यो के गर्यो केही पनि थाहा नभएर केवल भगवान् हराइरहेछ, भगवानै खानु, भगवानै सुत्नु, भगवानै ओछ्याउनु, भगवानै ओढ्नु, त्यस्तो बनाएर एकदम बौला जस्तो कसैका काम नलाग्ने त्यस्तो भएर बसेकोलाई योगी भन्छन् होइन। र मुनि भनेका को हुन् त भन्दाखेरि मननशील, चिन्तनशील, सत्य के असत्य के, परमात्मा केलाई मन पराउनुहुन्छ केलाई मन पराउनुहुन्न, के ठिक हो के बेठिक हो, शास्त्रले के भन्छ, पूर्वजले के गरे, यस्ता राम्रा राम्रा कुराको चिन्तन मनन गर्नेलाई मुनि भनिन्छ। यस्ता मुनि र योगीहरू पनि के गर्दैछन् त भन्दाखेरि बिहान बिहानै उनै हरिको ध्यान गरिरहेका छन्, आत्मकल्याणकारी आत्माको मालिक हरिको ध्यान गर्दैछन्। त्यसो हुनाले उनै हृदयमा सबैका बीज भएर बसेका छन्। भगवान हरि नै सबैका हृदयमा सबै संसारको बीज हो भगवान, जसबाट सृष्टि सुरु हुन्छ, पालन हुन्छ, संहार हुन्छ, त्यस्ता भगवान हुन्छ। त्यस्ता भन्नाले उनीहरू के भन्दैछन् त भन्दाखेरि भन्नुपर्ने गाउनुपर्ने के भन्यो त भन्दाखेरि सधैँ माने वात्सल्यात अभय प्रदान समयात आर्तात निर्वापणात औदार्यात अघशोषणात अगणिता श्रेय पद प्रापणात होइन। यस प्रकार यी सबै चिज पाउनका लागि के भन्दा सेव्य श्रीपति एक एव जगताम, सबैले यदि आफ्नो कल्याण चाहन्छ भने सेव्य, सेवा गर्ने योग्य, भजन गर्ने योग्य, पूजा गर्ने योग्य, ध्यान गर्ने योग्य, आफ्नो कल्याणार्थ शरण पर्ने योग्य को हो त भन्दा सेव्य श्रीपति लक्ष्मीपति भगवान नारायण हरि भएका हुनाले यो निश्चय गरेका योगी मुनिजनहरूले पनि के गर्दैछन् त भन्दाखेरि हरि रित्युच्यमान, बिहानै उठेर हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम गरेका गरेछन्, बस मुखबाट हरि शरणम हरि शरणम गाइरहेका छन्।
यस्तो कुरालाई देखेर हृदय प्रवेशन त्यो हरिशरणम शब्द आहा बिहानै तपाईँहरूलाई लाग्छ होला कहिलेकाहीँ मन्दिरमा मङ्गलाशासन सुप्रभात बज्यो भने सुनौ सुनौ त्यो नुहाउने बेला धारा चलाउनु पनि मन लाग्दैन। धारा चलाउँदा बाल्टीमा यताउति कहीँ आवाज आउँछ कि मैले त्यो सुन्न पाउँदैन कि जस्तो लागेर एकछिन त्यो सुनिसकौँ अनि चलाउला जस्तो लाग्छ। त्यो पानी पनि चलाउनु मन लाग्दैन, केही खसखस गरेको हुँदैन, कसैले बोलेको राम्रो लाग्छ, आहा त कति राम्रो कुरा पो सुनियो, कति आनन्द आइरहेको छ, हामीलाई त्यसमा कति मजा आउँछ जस्तो। त्यसै गरी त्यो योगीजनहरूले, मुनिजनहरूले, ज्ञानीजनहरूले, भक्तजनहरूले गाएको त्यो कीर्तन भजन भगवानको नाम हरिशरणम हरिशरणम कानमा पस्दाखेरि र कानबाट हृदयमा पुग्दाखेरि यति शीतल गर्दछ, आहा आज मैले सर्वस्व पाएँ, आज त मैले मेरो जीवन धन्य भइहाल्यो, मेरो जीवन सफल भइहाल्यो, त्यति प्रिय लाग्छ क्या त्यो। किनकि आफ्नो प्रियको गान हो नि त्यो, आफ्नो प्रियको गुण हो नि त त्यो। त्यो प्रियको त कहाँबाट भन्छ नि, आफ्नो माइतबाट आएको कुकुर पनि प्यारो हुन्छ भन्छन्, भन्छ कि भन्दैन? तपाईँहरूको माइत प्यारो भएको हुनाले तपाईँहरू माइतबाट आउने कुकुरको त्यो कहाँको हो यो कुकुर भन्दा पहला तपाईँको माइती गाउँको नाम लियो भने ए नकुट नकुट त्यसलाई, त्यो पनि सानन्द खुसीले फर्कियोस् भन्ने चाहनुहुन्छ। तपाईँ माइतीको कुकुरलाई पनि प्यारो मान्नुहुन्छ भने आफ्ना प्यारा भगवान्को चाहिँ बोली राम्रो, मन्दिर राम्रो, हिँडाइ राम्रो, बगैँचा राम्रो, जस्तो सुकै भए पनि त्यही राम्रो, त्योभन्दा अर्को प्यारो नै लाग्दैन भन्नु होइन, त्योभन्दा अर्को प्यारो मान्नु भयो। त्यसैले त्यो हृदयमा पस्दाखेरि आहा मेरो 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 गुरु स्थान, मेरो भगवान्को मन्दिर अथवा मेरो भगवान्को यो बगैँचा, मेरो भगवान्को फुल, मेरो भगवान्को यस्तो भने त्यो सबैसँग नाता जोडिन्छ हामीहरूको। र त्यो यति प्यारो लाग्दछ कि आहा त्यो नबिग्रियोस् भने नि त। अब माइतबाट आएको हो कि कहाँबाट, कुकुर त कुकुरै हो, अब त्यसलाई कुट्दैन क्या उसले, किन कुट्दैन त भन्दाखेरि त्यो प्रेमले कुट्दैन क्या, त्यो माया लाग्छ उसलाई, त्यसलाई बिगार्नै चाहँदैन हो। त्यसो भएको हुनाले हृदय प्रवेशेन त्यो भगवानको सम्बन्धभित्र हृदयमा पस्दाखेरि त्यो शब्द हरिशरणम शब्द, भगवानको कीर्तन, शङ्खरव होइन, यस्ता प्रकारको यी सबै चिजहरू हृदयमा पस्दाखेरि कस्तो भन्छ, शीतलीभूत, मन यति शीतल हुन्छ कि आज मैले सर्वस्व पाइहालेँ जस्तो आनन्द आइरहेको हुन्छ। त्यति बेला कति आनन्द आइरहेको हुन्छ भित्र, त्यही हो आनन्द भनेको। यसो भएको हुनाले सखी हामीले यही रमाउने हो, यसै गरी रमाउने हो, यही रमाउनका लागि हामीले जीवन पाएको भन्ने कुरालाई चाहिँ बुझ भनेर श्री गोदामाजीले आज पनि यस प्रकारले हामी सबैलाई के के कुरामा कसरी सचेत र सावधान हुनुपर्छ भन्ने कुराको चर्चा गर्नुभएको छ। श्री गोदा रङ्गमन्नार भगवानको, श्री धनुर्मास व्रतको, समस्त भागवत वृन्दको जय जय श्रीमन्नारायण। सर्वदेश दशा काले स्वव्याहत पुरा।